छ कि छैन भाइ?
ए भोक लागेछ दाजु।
भोक लाग्यो?
ओ।
ला भाइ ला, भोक लाग्यो भने फलफुल खा।
ए गुच्चा खान्छु।
ए भरते,
हजुर दाजु।
यहाँ हेर्न, यहाँ खानेकुरा लिएर
ए खानेकुरा एकैछिन दाजु ल म खान्छु।
ल हेर हेर हेर, यसले खाएको, यसलाई खान पनि आउँदैन। यहाँले यसरी खाने हो, कोला फाल्ने अनि बोक्रा चाहिँ खाने, बुझिस्?
दाजु मिठो थियो।
नभन्दै त्यसै गर्छ नि काम।
दाजु यो तपाईँ खानु त।
म खाँदिनँ खाँदिनँ, त खा, तँलाई भोक लाग्यो भनेको होइन, लु खा। अगाइस अब हेर भाइ,
अलिकति
अझै खाने
भयो।
भएको छैन होला, भोकी पुग्यो?
अगाए।
ए अगाइस। अनि के हो तेरो लुगा त सबै च्यातिएको छ, एउटा घुँडो माथि सरेको छ सुरुवाल, कोसँग लाप्पा खेलेर आइस? के भन्छ? ए यो अगाडि दाँत निस्क्यो बुढीको, च्यातेको कि?
ए मेरो लुगा च्यातेर रोइरहेछ।
ए बुढी आमाले
होइन यो सानो नानीले
किन च्यातेको अरे?
गुच्चा मैले ल्याएको, मेरो लुगा नै च्यातेको।
ए तँलाई हेपेछन्, अबदेखि त गुच्छा नखेल। हेर त केटाकेटी छैनस्, अब त ठुलो भइस्, घरको काम धन्दा गर्नुपर्छ। तँलाई एउटी राम्री बेहुली खोजेर बरु म बिहे गरिदिन्छु, घरको काम गर्नुपर्दछ। भरत यसरी बाहिर डुलेर घुमेर गुच्छा खेलेर दिनलाई व्यतीत गर्नु हुँदैन बाबु।
ए हस् दाजु,
सुन्न, अब के काम गर भने नि, अस्ति भर्खर लगाएका मकै छन्, अहिले मकै फल्दैछन् र त्यहाँ आएर सबै चराचुरुङ्गी सुगाहरूले मकै खाइरहेका छन्। गएर त्यो मकै बारीमा चराहरू सुगाहरूलाई बाँदरहरूलाई धपा बाबु, दिनभरि बसेर हेर, यत्रो बाली लगाएको जा ल लु जा।
हस् हस् दाजु, हस् दाजु।
हजुर,
म त्यो मकैको बोट समातेर रुँगेर बस्छु ल।
मकैको बोट समातेर रुङ्ने अनि बाँदर आए चराचुरुङ्गी आए भने चाहिँ धपाउने नि फेरि।
हस्
ल खान नदिनु है।
हस् दाजु।
ल यति दिनसम्म बाहिर घुमेर गुच्छा खेलेर बसेको थियो, बल्ल आजबाट मेरो भाइले घरको काम गर्ने भयो।
ए आऊ आऊ खाऊ, तिमी पनि राम्रो म पनि राम्रो, खाऊ आऊ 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 आऊ, सबै राम्रो, खाऊ खाऊ, जति सक्छौ खाऊ।
ओहो मेरो भाइले हेरौला, सास पनि पऱ्यो, भोकाए पनि होला, घर फर्केर आउँदैन, गएर लिएर पो आउनु पर्यो। यत्रो बेरसम्म बिहानदेखि गएको मकैबारी रुमिराखेको छ, ल्याएर खाना खुवाउनु पर्यो, खाजा खुवाउनु पर्यो, तिर्खायो होला। कहाँ गएछ भरत?
हजुर दाजु।
कहाँ छस् त कहाँ?
ए एउटा बोट समातेर रुँगेर बसेको।
ए यो त बोट समातेर बसेछ, बर्बादै भएछ अरे। मकै त सबै खाइसकेछन् त चराचुरुङ्गीले।
अनि हजुरले भने नि एउटा बोट रुँगेर बस्छ भनेर,
थुकथुक्क तेरो बुद्धि, तँलाई चराचुरुङ्गी धपा बाँदर धपा भनेको यति पनि काम गर्न सकिनस्।
अनि मलाई एउटा बोट रुँगेर बस्छ भनेको म बोट रुँगेर बसेको।
थुक्क तेरो बुद्धि कहिल्यै बुद्धि नआउनु भयो यत्रो बुढो भएर पनि। ल
म बुढो छैन, म केटाकेटी।
ल नरो नरो नरो, घर हिँड घर। अब मकै त खाइहाल्यो, बाँझो भइहाल्यो, अब के गर्छस्? लु घर हिँड। भोक लागेको छ कि छैन?
भोक लागेको छ दाजु।
भोक लाग्यो?
दाजु मलाई टुन्टला दिनु नि।
हजुर। ए सुन्तला, ल पख, म सुन्तला लिएर आउँछु।
टुन्टला।
भनेको काम चाहिँ उल्टो उल्टो गर्छ। सुन्तला भनेको ठाउँमा स्याउ दिनुपर्छ होला सुन्तला।
ए खान्न, रातो रातो छ म त खान्न, म रातो छ म खान्न।
किन खाँदैन? किन खाँदैनस्? रातो खाँदैनस्?
नै
हरियो खान्छस् त?
ए यो खान्छु म।
ल हरियो खा, हरियो।
अनि म टुन्टला खान्छु, यो फर्सी होइन।
होइन, यो मेवा हो।
मेवा आएको पर्सी म खानु म तिम्रो लाग्यो। दाजु, मलाई च्याउ दिनु नि, च्याउ।
ल, अब यसलाई स्याउ दिनुपर्ने। ल भाइ, ल स्याउ खा, स्याउ।
ए, च्याउ।
बसेर खा, बसेर।
साथी।
खाँदैन, अरूलाई नदिन त खा।
दिन्छु, बल्ल बल्ल पाएको च्याउ म तिमीलाई दिन्छु, म आफै खान्छु।
त्यही त।
दाजु।
हजुर।
मलाई पैसा दिनु।
पैसा?
हो।
पैसा चाहिँ किन चाहियो फेरि भाइ?
म चक्लेट किन्छु, टुटुरे किन्छु, खान्छु।
हो?
हो।
त्यसो भने सुन, आज एउटा काम गर, यो काम तैँले राम्रोसँग गरिस् भने म तँलाई पैसा दिन्छु, हुन्छ?
हस्।
हेर भाइ, अब मकै त सबै चराचुरुङ्गीले खाइहाले। अब यसपछि हामी गहुँ लगाउनुपर्छ त्यो खेतमा। गएर त्यो बाँझो खेतलाई सबै खन्न मजाले वरिपरि छेउकुना मिलाएर सबै खनेर आइज आज। आज।
हस् दाजु।
जति खन्छस् नि, म तँलाई बेलुका आएपछि पैसा दिन्छु।
हस्।
अनि किनेर खानुहुन्छ।
खन्ने भयो दाजु।
फरुवा।
गइ
फरुवा यहीँ छ, यहीँ छ, हेरेर लिएर जाने, यहीँ छ, फरुवा छ।
ए, यहाँ रहेछ। दाजु।
हजुर।
म सबै खेत खनेर आउँछु ल।
सबै खेत खनेर आउनु ल।
हस्।
ल जा।
ए, आफ्नो बारी अब खन्यो। ए, अर्काको बारीमा आउँदा लाज लाग्दैन क्या हुन्छ? यहाँ खेत खन्न आएको, अर्काको बारीमा आउँछु। एकछिन त पर बस, खन्न देऊ, अनि मकै रोप्न आउनु। यी खन्यो, यी खन्यो, अझ पनि खन्यो, यति धेरै खन्यो, जम्मै खेत खन्यो। आज पनि खन्छु म, पोखरी बनाउँछु नि, दाइले नुहाउन लाउँछु यहाँ।
ओहो। मेरो भाइलाई आज खेत खन्न पठाएको छु।